हजुर, thank you. कामका आदरणीय वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। धेरै समय मुम्बईमा ट्रेनिङ लिएर र इन्डियामा पनि तपाईँको 7वटा सानो ठुलो चलचित्रको निर्देशन गरिसक्नुभएका आदरणीय निर्देशक हुनुहुन्छ। म उहाँलाई एकैछिनमा अगाडि बोलाउनेछु। अब कार्यक्रमलाई म अगाडि बढाउने क्रममा यो मधुशालालाई स्पेसल thanks भन्दै अब आज हाम्रो यो चलचित्रको रिलिज डेट तपाईँले देखिसक्नु भएको छ होला पर्दामा, भदौ 27 गते, आउँदो भदौ 27 गते इन्द्र जात्राको दिन पर्छ है। इन्द्र जात्राको दिन भदौ 27 गते अर्थात् 13 सेप्टेम्बर 2019, 13 सेप्टेम्बरको दिन यो चलचित्र सम्पूर्ण हलहरूमा लाग्दछ। लगायत इन्डियामा पनि यो फिल्म चल्दैछ। हाम्रो सम्पूर्ण व्यक्तित्वहरू उतैबाट पनि हुनुभएको कारणले गर्दा कृपया जोरदार उहाँलाई पनि तालीले स्वागत गर्न म अनुरोध गर्दछु। त्यसै गरी निराजन मेहता, पिटी हिल्मो, प्रमिला राई उहाँ धरानमा हुनुहुन्छ। त्यसै गरी गोपाल ढकाल छन्दै म आफै पनि यो चलचित्रमा एउटा क्यारेक्टर निर्वाह गरेको छु। तपाईँहरूले देखेछ, यसमा पनि मैले सक्दो हँसाउने प्रयास गरेको छु। मलाई स्पेसली thanks भन्न चाहन्छु, एकदम राम्रो एक्टिङ गरेर मलाई साथ दिनुहुने दाई हुनुहुन्छ, म एकैछिनमा नाम भन्छु, मेरो आदरणीय व्यक्तित्व दाई शिशिर राणा दाई, निर्देशक पनि हुनुहुन्छ उहाँ। उहाँको चलचित्र अब चाँडै नै रिलिज पनि हुँदैछ, कोही पऱ्यो कालै, नाम लिइहालेँ मैले। र लभ you हमेसा, सबैलाई हामी लभ you हमेसा भन्न चाहन्छौँ, किनभने माया भन्ने कुरा चाहे त्यो घृणामा परिणत होस् चाहे पोजिटिभली जाओस्, माया त माया नै हो भने जस्तो हो। त्यसको पाटो धेरै थरीका हुन्छन्। अब इन्ट्रोड्युसिङ हामीले हेरेका छौँ कि नेपाल मात्रै होइन, भनिसकेँ मैले अघि नै हाम्रो आदरणीय दाई कोरियोग्राफर दाई कमल राई सरलाई अघि नै बोलाएको छु, कृपया फेरि पनि बोलाउन चाहन्छु। कमल राई सर कृपया अगाडि आइदिनु विनम्र अनुरोध गर्छु। मैले अघि नै हजुरको नाम अघि नै लिइसकेको छु, कृपया अगाडि आइदिनु होला प्लिज। कमल राई सर, मैले तपाईँको नाम अघि नै लिइसकेको छु, मैले तपाईँको नाम छुटाएको छैन, सेड्युलमा पनि छ, आउनु सर, कृपया अगाडि आइदिनु होला। अब हामीले चाहे नेपाली चलचित्र उद्योगलाई क्षेत्रलाई हेरौँ, चाहे बलिउडलाई हेरौँ, चाहे कलिउडलाई हेरौँ, छोटो इन्ट्रोड्युसिङ नायिका भनौँ, उहाँ अहिले यो चलचित्रबाट डेब्यू नायिकाको रूपमा हुनुहुन्छ फिजा योन्जन। उहाँको काम हामी चाँडै नै हेर्दैछौँ चलचित्रमा, जहाँसम्म लाग्छ एकदम राम्रो काम गर्नुभएको छ उहाँले। उहाँ सिकेर पनि आउनुभएको कलाकार हो, त्यो कारणले गर्दा मैले गर्वको साथ भन्छु नेपाली चलचित्र क्षेत्रमा एउटा सफल नायिकाको इन्ट्री हुँदैछ Fiza Yonjan. All the best for you Fiza Yonjan, उहाँ नै हुनुहुन्छ। अहिले सुरुमा फोटो खिच्दा के टेन्सनले गर्दा हाँस्नु भएको थिएन, अहिले हाँस्नुभयो। त्यसै गरी धेरै चलचित्रमा अभिनय गरिसक्नुभएको, धेरै गीतहरूमा मोडलिङ गरिसक्नु भएकी नायिका सायद तपाईँहरूले पनि चिन्नुहुन्छ, उहाँ पर्दामा आइराख्नुहुन्छ। रिचा थापालाई पनि म यहाँ बोलाउन चाहन्छु। रिचा थापा, हजुर अगाडि आउनुहुन्छ रिचा थापा। रिचा थापाजीलाई मैले अगाडि बोलाइसकेँ, कृपया तालीले स्वागत गर्नु। धेरै कुरा नभनौँ, उहाँ मोडलिङदेखि लिएर सबै कुरामा पोख्त, अब एकदम ट्यालेन्टेड आर्टिस्ट र इन्डियाको FTII पुणेमा film and television institute of इन्डियामा हामी सँगै गएर सिकेर पनि ट्रेनिङ पनि केही स्पेसल ट्रेनिङ पनि लिएर आएका थियौँ। र अस्ति भर्खरका पृथ्वीनारायण शाह, किर्तिपुरका पृथ्वीनारायण शाह र यो चलचित्र लभ you हमेसाका वरिष्ठ व्यक्तित्व भनौँ, एकजना मात्रै मेन लिड एक्टर हुनुहुन्छ यसराज गराज। कृपया यसराज गराजलाई म अगाडि बोलाउन चाहन्छु। उहाँको मेन्टेन राम्रो छ, उहाँ भेजिटेरियन हुनुहुन्छ, तर अन्डा चाहिँ 10-15वटा दन्काइदिनुहुन्छ, केही फरक पर्दैन। हजुर, एकदम वरिष्ठ व्यक्तित्व ल एक्टर यसराज गराजी। फेसियल हाउस, उहाँको आज कपाल हेयर स्टाइल पनि एकदम खतरा बनाएर आउनुभएको छ, उहाँलाई पनि स्पेसल thanks भन्न चाहन्छु। अब त्यसै गरी यो नेपालमा सम्पूर्ण यो क्षेत्रलाई 36 वर्षदेखि अनवरत रूपमा छायाङ्कनको रूपमा अगाडि बढाउँदै आउनुभएका आदरणीय व्यक्तित्व शिव ढकाल दाईले यो चलचित्रलाई उता सुटिङ गर्ने भन्ने कुरा हुँदाखेरि होइन यता केही गर्न सकिन्छ कि भनेर उहाँ र भास्कर सरको राम्रो डिस्कसन भए पछाडि यो चलचित्रको सबै जिम्मा प्राय नेपालको पाटो हाम्रो शिव ढकाल दाईले ल्याएर हामी सबैलाई इन्ट्री गर्नुभयो, त्यसको लागि स्पेसल thanks भन्न
पत्रकार भाइ बहिनी अनि जति पनि साथीहरू हुनुहुन्छ, आफ्नो व्यस्ततालाई पन्साएर यहाँ आइदिनु भयो, यहाँहरूलाई मेरो आन्तरिक हृदयबाट हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। अनि दोस्रो स्तरमा म मेरा एक अभिन्न साथी, धेरै लामो समयदेखिको साथी श्री उदय सोताङज्यू अनि उहाँकी धर्मपत्नी मनिला सोताङज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
उसै गरी फिल्मको सम्बन्धमा बोल्नु पर्दाखेरि हामीले एउटा सानो सोच बनाएर राखेका थियौँ कि एउटा चलचित्र बनाउँछु भनेर। अनि मैले त्यो प्रपोजिसन लिएर मैले मेरो साथी यवन गुरुङजीलाई मैले त्यो उहाँको समक्ष राखेँ। अनि उहाँले एकै वचनमा यस भनेर लु लागि परौँ भन्दाखेरि यो फिल्मले एउटा ठुलो रूप लिन पुग्यो। अनि आज हामी यहाँ उभिएका छौँ। त्यसोसले म मेरा साथी भाइ यवन गुरुङजी अनि को-प्रोड्युसर मिलन गुरुङजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैभन्दा माथि धेरै वर्षदेखि म चलचित्र इन्डियामा बनाइराखेको थिएँ मैले। अनि मेरा श्रद्धेय दाई शिव ढकालज्यूले भन्नुभयो, तपाईँलाई कतिजना नेपालीहरूले चिन्नुहुन्छ भन्दाखेरि मैले भने मलाई दार्जिलिङवासीले मात्र चिन्छन् भन्दाखेरि उहाँले भन्नुभयो कि तपाईँ नेपाल आउनुपर्छ अनि नेपालबाट तपाईँले चलचित्र बनाउनु भयो भने धेरैजना नेपालीहरूले तपाईँलाई चिन्नेछन् भन्नुभयो। अनि त्यो लालसामा म पनि यहाँ आइपुगेँ, लागि परेँ। अनि आज तपाईँहरू समक्ष उभिन सफल बने। त्यसोसले म शिव दाईलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु, श्री शिव ढकालज्यूलाई, हाम्रो सिनेमाटोग्राफर। चलचित्रको विषयमा भन्नुपर्दाखेरि यो एउटा नितान्त लभ स्टोरी हो। यसमा प्रेम कथा छ, यसमा धेरै पीडाहरू पनि छन्, धेरै हास्य पक्षहरू पनि हामीले समावेश गर्ने प्रयास गरेका छौँ। हुन त अल्बर्ट क्यामुले धेरै साल अगाडि भन्नुभएको थियो कि art is a distance that time gives to suffering भनेर। कला भनेको त्यो दूरत्व हो, समयले जीवनलाई दिएको त्यो दूरत्व हो जहाँ केवल पीडा र उत्पीडन मात्र हुने गर्छ भनेर। तर त्यसलाई आजसम्म आएर पोस्ट मोडर्निजमको युगमा मैले सबै भत्काउने प्रयास गरेको छु र जब चलचित्र प्रदर्शन हुन्छ यहाँले देख्नुहुनेछ त्यो विचारधारा नयाँ प्रकारले पस्किने प्रयास गरेका छौँ हामीले। र अन्तमा सबै सबै यहाँहरू हुनुभएका सबै सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा लिन चाहन्छु। Thank you, thank you very much.
धन्यवाद गोपाल ढकाल छँदै। र thank you. Main आजको हाम्रो यो प्रेस कन्फरेन्सको मुख्य उद्देश्य भन्नु नै यहाँहरूलाई हाम्रो फिल्मको बारेमा जानकारी दिनु थियो कि कुन दिन आउँदैछ, हामीले कसरी बनाएका छौँ आदि इत्यादि कुराहरू। र डेफिनेटली यहाँ सबैले थाहा पाइसक्नु भएको छ यो सब कुराहरू र मैले भन्नुपर्ने कुरा धेरै छैन। र यति हो कि म यो फिल्ममा जोडिन पाएँ, यो फिल्ममा काम गर्न पाएँ, मलाई साँच्चीकै एकदमै खुसी लागेको छ। किनभने यो त साँच्चीकै राम्रो प्रोजेक्ट हो। हुन त कसैले पनि आफूले खेलेको फिल्म नराम्रो प्रोजेक्ट हो त भन्दै भन्दैन, मैले खेलेको फिल्म नराम्रो छ त भन्दैन, तर पनि यो भोलि रिलिज भएपछि यहाँले पनि डेफिनेटली थाहा पाइहाल्नुहुन्छ। साँच्चीकै एउटा राम्रो प्रोजेक्टमा मैले एउटा काम गर्न पाएको छु। त्योभन्दा पनि एउटा राम्रो टिमसँग होला हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि हाम्रो भास्कर सर पहिलो मतलब नयाँ डिरेक्टर हुनुहुन्छ होला, यो प्रोडक्सनको टिम नयाँ हुनुहुन्छ होला, तर उहाँहरूको सोच र जुन किसिमको स्क्रिप्टिङ, जुन किसिमको प्रेजेन्टेसनहरू छ त्यो चाहिँ नि साँच्चीकै नै जो हामीहरूलाई चाहिँ एकदम साँच्चीकै एकदमै मन परेको छ होइन, अलिकति फरक खालको रहेछ भन्ने किसिमले। अब बाँकी कुरा त यहाँहरूले हो, यहाँहरूले मजाले साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। यहाँहरूले सपोर्ट गरिदिइरहनु भएको छ अहिलेसम्मका दिनहरूमा पनि र गरिदिनु होला। यस्तै हो, यहाँलाई केही सोध्न मन लागेको छ भने चाहिँ सोध्नु होला, क्वेसन केही छ भने यहाँलाई होइन। बाँकी त हामीले भनियो सबैलाई thank you. यो फिल्ममा मलाई यो फिल्मसम्म ल्याइदिनु हुने, यो फिल्मसम्म पुर्याउनु हुने, मेरो नाम रिकमेन्ड गरिदिनु हुने शिवदाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला। किनभने जस्तो कि यो फिल्मको कुरा सुन्दाखेरि जुन हिरोको खोजी भइरहेछ, हिरोको खोजी भइरहेछ भन्ने मलाई स्टोरी सुन्नुभयो, स्टोरी सुनेँ मैले यो फिल्मको स्टोरी सुन्ने बित्तिकै ओहो यो फिल्ममा त खेल्न पाएँ त भन्ने खालको मलाई चाहिँ फिल्ममा फिल आएको थियो कि स्टोरी सुन्दाखेरि चाहिँ नि। त्यो बेलामा म उफ्यो मन फिल्मको सुटिङ गरिरहेको थिएँ र त्यो एक लाइन स्टोरी सुन्ने बित्तिकै मलाई यो फिल्ममा खेल्न पाएँ भन्ने जस्तो फिल भएको थियो। अचानक फोन आयो शिव दाईको कि एकचोटि भेट्न आउँदा यहाँ तिम्रो एउटा मान्छे भेटाउनु छ भनेर बोलाउनु गएँ, हाम्रो भास्कर सर डिरेक्टर, र भेटेको आधा घन्टामा डन फिल्म। त्यसपछि म यो फिल्ममा छु, आज यहाँ छु र अब आशा छ कि जुन काम गरिएको छ यहाँहरूले भोलिका दिनमा चित्त बुझाउनुहुन्छ। र धेरै किन बोल्नु, अब प्रोग्राम यत्तिकै लामो छ होइन। र thank you, के सोध्नु छ भने सोध्नु होला र यहाँको साथ सपोर्ट पाइरहनु। Thank you, thank you.
Who are you भन्ने चाहिँ एकदम हिट होला जस्तो लाग्छ मलाई। Do you know I am who are you भनेर बोलिन्छ। त्यहाँ अलिकति जन्या क्याट हल्का गरेको छु मैले, अलिक जानकारी दिइहालेँ। अब रिचा थापाजीले केही भनिदिनुहुन्छ।
Thank you so much everyone and सबैलाई नमस्ते। हाम्रो यो लभ you हमेसा फिल्ममा चाहिँ म आबद्ध हुनुमा Kamal sir, Shiv sir, NB गुरुबा, भास्कर दा, योवन भेना सबैजनालाई यहीँबाट thank you भन्न चाहन्छु। अहिलेसम्म भनेको छैन, सुटिङ सकिँदा पनि मैले भनेको थिइनँ, यहीँबाट thank you भन्न चाहन्छु। र हामी न्यू कमरहरूलाई हजुरहरूको साथ चाहिन्छ, यसरी नै साथ दिनुहोला। फिल्म रिलिज डेटसम्म साथ दिनुहुन्छ भन्ने आश राखेको छु। र यो फिल्ममा चाहिँ यहाँ जति हजुरहरूले हेर्नुभयो त्योभन्दा म भिन्नै क्यारेक्टरमा छु र त्यसको लागि चाहिँ फिल्म नै हेर्नुपर्छ। त्यही हो, हाम्रो फिल्मलाई सपोर्ट गरिदिनु हजुरहरूकै हातमा